समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले आज नेपाल स्थित युरोपेली संघ ईयूमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिशन प्रमुखहरूसँग संयुक्त छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा केही बेरपछि ईयू अन्तर्गत 22 देश तथा दक्षिण पूर्वी एसियाली मुलुकका गरी 30 भन्दा बढ़ी कूटनीतिज्ञसँग सामूहिक भेट र संवाद गर्ने कार्यक्रम तय गरिएको छ। प्रधानमन्त्री शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार सामूहिक भेटका अवसरमा नेपालको वर्तमान प्राथमिकताबारे जानकारी गराउने, द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकार्यका विविध विषयमा छलफल केन्द्रित हुनेछ। यस्तै बैठकमा नेपाललाई अतिकम विकसित देशको समूहमा यथावत राखी अन्तर्राष्ट्रिय समर्थन जुटाउने तथा युरोपेली संघको हवाई सुरक्षा कालो सूचीबाट नेपाललाई हटाउने विषयमा पनि पहल गरिने बताइएको छ। यसअघि गत चैत 25 गते प्रधानमन्त्री शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग सामूहिक भेट र संवाद गर्नुभएको थियो। यसैबीच प्रतिनिधि सभाको बैठक बसिरहेको छ। बिहान 11 बजेदेखि जारी बैठकको आकस्मिक समयमा सांसदहरूले विभिन्न जिल्लामा हावाहुरीले पारेको प्रभावका बारे सरकारको ध्यानाकर्षण गराइरहेका छन्। आज बस्ने बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड़गराज पौडेलले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून मन्त्री सोभिता गौतमले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथिको दफावार छलफल पारित गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्ने कार्यसूची छ।
सरकारले बस्तीमा डोजर चलाउने तयारी गरेपछि महोत्तरीको कालापानी बासी आन्दोलित बनेका छन्। उनीहरूले हिजो दिउँसोदेखि नै बीपी राजमार्ग अवरूद्ध पारेका छन्। डिभिजन वन कार्यालयको टोली हिजो दिउँसो बर्दिवास 3 को कालापानीमा बस्ती खाली गर्ने सूचना टाँस्न गएको थियो। त्यही बेला स्थानीयले उनीहरूलाई घेरा हालेर अवरोध गरेका थिए। राति वन कार्यालयको एउटा गाड़ीमा आगजनी समेत गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी पञ्चलाल गोलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले पनि राजमार्गमा यातायात अवरूद्ध छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, डीएसपी एसपी श्याम कुमार सारू मगर, इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी गुरू प्रसाद तिमल सिन्हा सहितको टोली अहिले पनि घटनास्थलमा रहेको र संवाद भइरहेको उहाँले बताउनुभयो।
कपिलवस्तुको महाराजगंजमा यात्रुवाहक बस दुर्घटना हुँदा 38 जना घाइते भएका छन्। महाराजगंज नगरपालिका 4 बरैपुर स्थित तौली हवा बहादुरगंज हुलाकी सड़क खण्डमा काठमाडौँबाट सुर्खेततर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1266 नम्बरको बस आज बिहान अनियन्त्रित भई पल्टिँदा बसमा यात्रा सवार 56 जना मध्ये 38 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर छ। घाइतेहरूको भैरहवा सिटी अस्पताल र लुम्बिनी सिटी अस्पताल बुटवलमा उपचार भइरहेको छ।
आज दिउँसो कोशीदेखि लुम्बिनी प्रदेशसम्म तीव्र गतिमा हावाहुरी चल्ने भएको छ। जल तथा मौसम विज्ञान विभागले आज सूचना जारी गर्दै तीव्र हावाहुरी चल्ने भएकोले सतर्कता अपनाउन अनुरोध गरेको छ। कोशी प्रदेशका झापा र मोरङ सहित आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने छ। यस्तै मध्य प्रदेशको बारा, पर्सा, सर्लाही र धनुषा सहित आसपासका जिल्ला, बागमती प्रदेशका मकवानपुर र चितवन सहित आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने विभागको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको सूचनामा उल्लेख छ। गण्डकी प्रदेशको नवलपुर र तनहुँ सहित आसपासका जिल्ला र लुम्बिनी प्रदेशको रूपन्देही सहित आसपासका जिल्लामा हावाहुरी चल्नेछ। पश्चिम तराईमा आज पनि तातो हावाको प्रभाव कायमै रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका भूभागमा तातो लहर जारी रहेको महाशाखाले जनाएको हो। आज बिहानै 33 डिग्रीको हाराहारीमा तापक्रम रहेको यी भूभागमा आज अधिकतम तापक्रम 41 डिग्री भन्दा माथि पुग्ने अनुमान छ। पश्चिम नेपालको बाँके, बर्दिया र कैलाली लगायतका जिल्लामा अत्याधिक गर्मीका कारण हिट स्ट्रोक हुने जोखिम बढेपछि भेरी अस्पताललाई 24 घण्टा हाई अलर्टमा राखिएको छ। गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेसँगै हिट स्ट्रोकको जोखिम बढेपछि पश्चिम नेपालको सबैभन्दा ठूलो सरकारी अस्पतालका रूपमा रहेको भेरी अस्पताललाई 24 घण्टा हाई अलर्टमा राखिएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर नवीन दर्नालका अनुसार पछिल्ला केही दिन यता भेरी अस्पतालमा गर्मीजन्य रोगका बिरामी बढ्दै गएको छ। टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, शरीरमा पानीको कमी हुने, ज्वरो आउने लगायतका समस्या भएका बिरामीको संख्या निरन्तर बढ़िरहेको उहाँले बताउनु भएको छ।
रौतहटमा हिजो साँझ आएको हुरीले घर भत्किँदा थिचिएर एक महिलाको मृत्यु भएको छ। वृन्दावन नगरपालिका 7 धमौरा टोलका 35 वर्षीय फूलकुमारी देवीको हुरीले भत्केको घरले थिचिँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका निमित्त सूचना अधिकारी रोहित कुमार शर्मा बढैले जानकारी दिनुभयो। उहाँका अनुसार गम्भीर घाइते फूलकुमारीको उपचारका क्रममा राति रौतहटको गरूडा स्थित बेटर नेपाल अस्पतालमा मृत्यु भएको हो। हुरीले राज्य रायको घरको टायलको छानो र बाँसको बार भएको एकतले कच्ची घर पनि भत्किएको थियो।
काठमाडौँको खिचा पोखरीबाट ठूलो परिमाणमा विद्युतीय चुरोट भेप सहित एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भेपसहित ललितपुरको महालक्ष्मी नगरपालिका 8 का 32 वर्षीय नवीन खड्कालाई पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रामेश्वर कार्कीका अनुसार आरबी कम्प्लेक्सको अन्डरग्राउण्डमा रहेको स्माइल your choice पसल र सोही कम्प्लेक्सको अर्को बिल्डिङमा रहेको भेपमाण्डु ट्रेडर्स प्रालीको गोदाममा खानतलासी गरिएको थियो। त्यसक्रममा विभिन्न कम्पनीका करिब 6 करोड़ मूल्य बराबरका 28,500 वटा बिल बिजक नभएका अवैध भेप बरामद गरिएको हो। पक्राउ परेका खड्का पसलका संचालक हुन्। अब बाँकी समाचार। आज जेठ महिनाको शुक्ल पक्ष दशमी तिथि गंगा दशहरा पर्व मनाइँदैछ। पौराणिक मान्यता अनुसार यस दिन गंगा स्नान गर्नाले विशेष फल प्राप्त हुन्छ। तसर्थ यस दिन गंगा वा अन्य कुनै पवित्र नदी एवं तलाउको पूजा अर्चनाका साथ भगवान शिवलाई जल अभिषेक गरिन्छ। यस दिनको दान तथा उपवासको विशेष महत्व छ। 10 प्रकारका पापको नाश हुने भएका कारण यस दिनलाई दशहरा भनिएको हो। कायिक, वाचिक एवं मानसिक गरी 3 वर्गमा पर्ने 10 प्रकारका पाप यस दिन गरिने पुण्य कार्यबाट सहजै नाश हुने विश्वास गरिन्छ। आज रसुवा जिल्लाको गोसाईकुण्डमा श्रद्धालुहरूको भीड़ लाग्ने गर्छ। जेठ 3 गतेदेखि नै गोसाईकुण्डमा मेला शुरू भएको थियो। यस्तै सुदूरपश्चिमका 4 जिल्ला बाजुरा, बझाङ, डोटी र अछामको संगमस्थल खप्तड रासु निकुञ्जमा पनि गंगा दशहराको धार्मिक आस्था एवं सांस्कृतिक उल्लासले भरिएको छ। बच्चादेखि वृद्धसम्मका भक्तजन त्रिवेणी धाम पुगेर स्नान, पूजाआजा र धार्मिक अनुष्ठानमा सहभागी भइरहेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले दक्षिणी इरानमा नयाँ आक्रमणहरू गरेको जनाएको छ। ती आक्रमण इरानी क्षेप्यास्त्र केन्द्रहरू तथा समुद्री सुरुङ राख्ने प्रयास गरिरहेका डुंगाहरूलाई लक्षित गरी गरिएको बताइएको छ। अमेरिकी सेनाको केन्द्रीय कमाण्डले जारी गरेको विज्ञप्तिमा ती आक्रमण आत्मरक्षाका लागि गरिएको तथा इरानी सेनाबाट उत्पन्न खतराबाट आफ्ना सैनिकहरूको सुरक्षा गर्ने उद्देश्य राखिएको उल्लेख गरिएको छ। केन्द्रीय कमाण्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सले अमेरिकी सेना जारी युद्ध विरामका बीच संयमता अपनाउँदै आफ्ना सैनिकको रक्षा गर्न निरन्तर सक्रिय रहेको बताउनु भएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बर्काईले अमेरिकासँगको वार्तामा केही प्रगति भएको बताए पनि द्वन्द्व अन्त्य गर्ने कुनै पनि सम्झौता तत्काल हुने अवस्थामा नरहेको बताएकै बेला अमेरिकाले नयाँ आक्रमण गरिएको सार्वजनिक गरेको हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा रहेको युरेनियम नष्ट गर्न चाहेको बताउनु भएको छ। यसअघि ट्रम्पले इरानमा रहेको युरेनियम अमेरिकालाई हस्तान्तरण गर्नुपर्ने बताउँदै आउनुभएको थियो। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म मार्फत सोसल ट्रुथमा लेख्नु भएको छ, युरेनियम तुरुन्तै अमेरिकालाई सुम्पिनुपर्छ ताकि त्यसलाई त्यहाँ लगेर नष्ट गर्न सकियोस्। अझ राम्रो त के हुन्छ भने इरानसँग मिलेर यसलाई त्यस्तो स्थानमा नष्ट गरियोस् जहाँ एटोमिक इनर्जी कमिसन वा कुनै त्यस्तो संस्था उक्त घटनाको साक्षी बस्न सकोस्। केही दिनअघि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि इरानको समृद्ध युरेनियम भण्डार नहटाइँदासम्म युद्ध समाप्त भएको मान्न नसकिने बताउनु भएको थियो।
अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपाले नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता समेत रहेका सदस्य छुम्मी लामालाई फिर्ता बोलाएको छ। क्यानको विधान अनुसार 2080 चैतमा सदस्य मनोनित गरी पठाएकोमा राखेपाले हिजो पत्र पठाउँदै लामालाई फिर्ता बोलाएको हो। नेपाल क्रिकेट संघको विधान 2055 को परिच्छेद 2 को दफा 3 उपदफा 4 मा राखेपाबाट संघको पदेन सदस्यमा मनोनयन गर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार लामालाई 2 वर्ष अघि क्यानको सदस्य मनोनित गरिएको थियो। राखेपाबाट मनोनित भएका लामालाई आफू निकट हुँदा सचिव पारस खड्काले प्रवक्ताको जिम्मेवारी समेत सुम्पिएका थिए।
Indian Premier League IPL cricket अन्तर्गत आज पहिलो क्वालिफायरको खेल हुँदैछ। पहिलो क्वालिफायरमा रोयल च्यालेन्जर्स बेंगलुरू र गुजरात टाइटन्स बीच धर्मशाला क्रिकेट मैदानमा राति 7:45 बजे प्रतिस्पर्धा हुन लागेको हो। पहिलो क्वालिफायरमा विजयी हुने टोली सिधै फाइनल पुग्नेछ। बेंगलुरू समूह चरणका 14 मध्ये 9 खेलमा जित निकाल्दै 18 अंकका साथ शीर्ष स्थानमा कायम रहँदै पहिलो क्वालिफायरमा पुगेको हो। समान खेलमा समान अंक जोडेको गुजरात रन रेटका आधारमा दोस्रो स्थानमा समेटिँदै पहिलो क्वालिफायरमा भिड्न लागेको हो। आईपीएलमा भोलि हुने एलिमिनेटर खेलमा राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद आम्ने सामने हुँदैछन्। एलिमिनेटरको विजेताले फाइनल प्रवेशका लागि पहिलो क्वालिफायरमा पराजित हुने टोलीसँग दोस्रो क्वालिफायर खेल खेल्ने मौका पाउनेछ। एलिमिनेटरमा पराजित हुने टिम भने प्रतियोगिताबाट बाहिरिनेछ। आईपीएलको उपाधि भिडन्त भने आइतबार हुँदैछ।